3 करोडको चाहिँ ठगी गर्यो भनेर तुलसालाई चाहिँ ठगी मुद्दा पनि लागेको रहेछ। त्यसपछि चाहिँ अन्य अन्य विभिन्न खालका मुद्दाहरू अरू पनि लागेका रहेछन्। अनि अब तुलसा त चाइनामा छिन् होइन साथीहरू, अनि नेपालमा चाहिँ त्यस्तो भएको रहेछ। उनको घरमा त्यो पत्र गइसकेपछि, पक्राउ पुर्जी गइसकेपछि उनलाई चाहिँ नेपाल बोलाउने कोसिस गरे। अब नेपालमा पनि त चाइनाबाट आफ्नो व्यापार छ, छोरी छ, छोरी उहीँ पढिराखेको छ, सम्पूर्ण काम कुराहरू मिलाएर आउलिन् नआउलिन् त्यो कुरा सर्ट आउट होला नहोला त छुट्टै पाटो छ। तर यहाँको चाहिँ पसलको सामानहरू, सम्पूर्ण सामानहरू चाहिँ अब बरामद पनि गरियो। उहाँको पसलबाट पुरै खाली गरिदिएका छन् कि पोका पुन्द्रा बनाएर लगेर एकदमै त्यो पसलै खाली गरिदिएको छ। अब मान्छेलाई त अनि करोडौँको लगानी लागेको हुन्छ मोती जस्तो कुरा होइन। धेरैजनाले चाहिँ ए हजारको मोती 5000 भनेर त्यो फेक तरिकाले भन्नाले बढी कमिसनमा बेचिसकेपछि अनि इन्भेस्टिगेसन हुनु परेन इधर उधर भनिरहनु भएको छ क्या। धेरैजना बोलिरहनु भएको छ, धेरैजना खुसी पनि, खुसीले मान्छेहरू गदगद छन् है। पहिला यसरी यसरी दुःख दिन्थे, अरूलाई बोलेर दुःख दिन्थे, आज आफैमा कर्मा is back भएको छ, आज रुनु परेको छ, हामी कति खुसी छौँ भनेर दिदीबहिनीहरू यति खुसी भएको देखियो क्या। यहाँनिरमा म चाहिँ के भन्न चाहन्छु भने, हो साँच्चीकै भन्नुपर्दा पहिला एलिजेको बारेमा पनि बोल्दाखेरि मलाई एकदमै नराम्रो लागेको, कुनै विदेशी चेली नेपालमा बुहारीको रूपमा भित्रिँदैछ, हाम्रो छोरा भाइले भनौँ न मन पराएको एउटा प्रेमिका हो, हाम्रो नेपालको बुहारी बन्दैछ, बन्दै गर्दाखेरि कति धेरै खुट्टा तानेको, कति धेरै चाहिँ गाली गलौज गरेको, कस्तो नराम्रो अपशब्द शब्दहरू बोलेको, अनि उनको बारेमा लाइक हुन्छ नि आन्टी भन्ने, म्यारिड हो भन्ने, बच्चा बच्ची छ त्यसको भन्ने, यो आयुषलाई फसाएको हो भन्ने विभिन्न खालको आरोप पनि लगाएकी थिइन् उनले। त्यति बेला मैले पनि बोलेको थिएँ, केही भिडियोहरू छन् मेरो पनि युट्युबमा होइन, हजुरहरूले साथ सपोर्ट पनि गर्नुभएको थियो। त्यतिखेर चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो तुलसाप्रति, यस्तो व्यक्तिले यस्तो तुच्छ तरिकाले कसरी अभिव्यक्ति दिन सक्छ भनेर लागेको थियो साथीहरू। त्यसपछि अस्ति पनि अब यो योगेश र हाम्रो उसको बारेमा पनि छोरी मान्छेलाई मात्र चरित्र हत्या गर्ने इधर उधर भनेर पनि त्यहाँ पनि बोलेकी थिइन् होइन। अब उनको पर्सनल कुरा, पर्सनल लाइफ हो, उनलाई जो व्यक्ति मनपर्छ उनको बारेमा बोल्छिन्, तर बोल्दै गर्दाखेरि त मान्छेले त मूल्याङ्कन गर्छ नि त, यहाँनिर गलत हो यहाँनिर सही हो भनेर हामीले पनि छुट्याएका थियौँ। तर त्यही कुरालाई चाहिँ विगतलाई कोट्याएर वर्तमानलाई धमिलो बनाउनु भनेको राम्रो होइन। अहिले उनी अप्ठ्यारो फेजमा छिन्, उनको गरिखाने भाँडो खोसिएको छ, खोसिँदैछ। अब उनको भनाइअनुसार चाहिँ कसैले डिजाइन गरेको हो, कसैले चाहिँ फसाउन खोजेको छ मलाई भनेर एकजना व्यक्तिको नाम लिन्छन्, हामी लिँदैनौँ, हेर्ने व्यक्तिले चाहिँ सबैजनालाई थाहा छ होइन, उनको पहिल्यैदेखि चलिआएको छ। अनि त्यसै भरतको बुढी होइन, उसलाई पनि रुवाएको भन्ने कुरा सम्पूर्ण कुरा हजुरहरूलाई थाहा छ क्या। त्यो उसको त्यो लाइफतिर नजाउँ क्या, त्यो लाइफतिर नजाउँ। तर धेरैजना चाहिँ यसमा आरिस गर्नेहरू चाहिँ धेरै रहेछन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ क्या। एउटा छोरी चेली उसको त्यो थुतुनोसँग हामी जोडिराखेका छैनौँ क्या है। उसको छोरीको भविष्य छ, मेरो छोरीको म बाहेक कोही पनि छैन, अगाडि भने नि म, पछाडि भने नि म, दायाँ भने नि म, बायाँ भने नि म, म बाहेक कोही पनि छैन। त्यस कारणले गर्दाखेरि भनेर उनी छोरीको लागि रोएकी हुन् कि त्यो आँसु एउटा आमाले छोरीको लागि बगाएको हो। उनी कमजोर मान्छे होइन, यति धेरै टक्कर लिने मान्छे कमजोर भएर रोएको होइन। भोलि अब उनलाई नेपाल बोलाइँदैछ भनौँ न, केही समयमा अब नेपाल आउलिन्, सर्ट आउट त गर्नु पर्यो, त्यहीँ बसेर त हुँदैन। अब यहाँको पनि कसले के आधारमा हालेको छ मुद्दा, कसले हालेको भनेर बुझ्न दिएको छैन, किनभने स्वयं व्यक्ति जो व्यक्तिको नाममा मुद्दा परेको छ त्यो व्यक्ति नै उपस्थित भएन भने अरूलाई दिने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि मान्छे कति हाँसेका, कति खुसी भएका, ए आमा म त तिन छक परेँ। शत्रुलाई पनि दुःख पर्दाखेरि हाँस्नु हुँदैन भन्ने मान्यता मेरो हो क्या। जस्तो सुकै होस् होइन, उनी जति सुकै हुन्, उनले कसैको बारेमा बोल्दाखेरि हामीलाई पनि रिस उठेको थियो, हामीले पनि रिप्लाई गऱ्यौँ होइन, टिटफट ट्याट गऱ्यौँ। तर धेरै रिस गर्नु राम्रो होइन, धेरै अर्काको दुःखमा चाहिँ दुःख हरेकको जीवनमा आउँछ क्या, घुमी फिरी ढिलो चाँडो मात्र हो होइन। त्यस कारणले गर्दाखेरि त्यसको जीवनमा यस्तो पर्यो ठिक्क पर्यो भन्नु हुँदैन क्या। आफूलाई पनि दैवले हेरिराखेको हुन्छ, आफूलाई पनि त्यस्तो पर्न सक्छ, त्यस्तै खालको नपरे पनि अर्को खालको दुःख पर्न सक्छ। दुःख त दुःखै हो नि त, धेरै प्रकारको दुःख हुन्छ होइन। तपाईँको घरमा हानि हुनसक्छ, हरेक कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले तुलसालाई यस्तो पर्यो भनेर हाँसी मजाक गर्ने समय हो जस्तो मलाई लागेन। उनले सोसियल मिडियामा आफ्नो व्यथा सेयर गरिन्, किनभने पहिल्यैदेखि यो चर्काचर्कीमा आएको विषय हो। त्यस कारणले गर्दाखेरि उनले सेयर गरिन्, मलाई यस्तो यस्तो खालको छ, यस्तो यस्तो छ भनेर उनले भिडियो फुटेज पनि राखेकी थिइन् होइन। त्यो भोलि अब कानुनमा उनले तिर्नुपर्ने ठाउँमा तिर्लिन्, भर्नुपर्ने ठाउँमा भर्लिन्, लिनेले लेला, दिनेले देला होइन, त्यो सर्ट आउट होला। बट मान्छेका मुखौडा, मान्छेका विचारहरू चाहिँ बुझ्न मजाले पाइँदो रहेछ। अलिकति समस्या पऱ्यो भने चाहिँ मैले यो कुरा चाहिँ बुझेँ है। पर्सनली मलाई तुलसा राम्रो लाग्दैन है फेरि, तर अहिले परेको समस्यामा चाहिँ रमाउनु हुँदैन भन्ने मेरो चाहिँ चाहना हो क्या। भोलि उनी यहाँ नेपाल आएर यहाँ अब इन्भेस्टिगेसनको लागि त राख्छ हेर्नु, हप्ता दिन भन्ला, 15 दिन भन्ला, 1 महिना भन्ला, 2 महिना भन्ला, 3 महिना भन्ला होइन, त्यो कुराहरू सर्ट आउट नहुँदासम्म उनले बस्नु पर्ला। त छोरीको हालत के होला अर्का बिरानो देशमा हेर्नुहोस् त। अनि उनी रुनुको रिजन त्यो हो क्या, मान्छेले कमजोर भई यताउता, कमजोर होइन, तुलसा कमजोर भएको भए उठेर जेरो लेभलबाट यो लेभलसम्म पुग्दैन थियो होला। मान्छेले के भन्छ भने भिसी कलमा गएर उ गरे के हो, अर्काको लोग्नेलाई चाहिँ अर्का लोग्नेको सम्पत्ति थुतेर यति भइ के हो, यति भइ के हो भन्नुहुन्छ क्या। त्यो दिने लोग्ने किन गयो क्या तुलसालाई दिन? त्यो नामर्द होइन, आफ्नो घरमा छोराछोरी श्रीमती बाआमा छन् भन्ने जान्दा जान्दै श्रीमती घरको श्रीमतीलाई पैसा दिने कि तुलसालाई दिन जाने? हँ? त्यो त दिने मान्छे मूर्ख हो नि त, तुलसालाई के आरोप? त्यस कारणले गर्दाखेरि धेरै हाँस्नु पर्दैन साथी, जतिजना पनि हाँसिरहनु भएको छ धेरै हाँस्नु पर्दैन, दुःख सबैको जीवनमा आउँछ। त्यही भएर यस्ता कुरामा ओहो आहा भनेर खुसी नहुनुहोस् भन्न चाहन्छु क्या म चाहिँ।